सजिलै हुने रहेछ।
यसो देखाउनु पर्छ।
अँ।
के को रहर लागेको नि त।
चाहिन्छ नि त।
गाममा जानुहुन्न? त्यति सक्नु तरकारी खाएको।
मलाई भन्न।
मेरो त दिदी पनि साह्रो छ भन्छ।
लौ।
बुहारी चाहिँ के भन्नु भन्छ।
दिदी। ए।
टाउको उठाउनु सक्दैन रे आमा, जाने के गर्ने भनेको।
ए।
भदैनी आएको छ अहिले, भदैनी आएको छ अरे। कान्छी बुहारीले दुईजना भएर लैजाउँ न काठमाडौँ भने अरे। भर्खर आएको म घरमा मेलो सकेर आमालाई एक दुई दिन सकाउँछु भनेको अरे।
ए।
गाडी भाडा लगाइदिन्छु लैजाऊ भनेको छु भनेको।
अनि बुहारी लैजाने अरे त हो?
होइन, भदैनी आएको छ नि।
ए, भदैनी लान्छ?
लान्छ कि के गर्छ?
ए।
गाडी भाडा लगाइदिन्छु लैजाऊ है, म भ्याउँदिनँ भनेको छु भने।
बुहारीले? ए।
त्यो चाहिँ 1 गते बिहानै आउने अरे।
ए।
अनि फर्किने अरे।
ए।
कोदेर धमाधम छ भन्छ। बेलुका पनि यति त पकाउँछु, चुबुर बनाउँछु, के गरौँ हो?
अलि त राख्नु नि भाउजू।
यति त राख्नुपर्छ होला भाइ।
किनभने आलु मात्रै भन्दा यस्तो मिसाउँदा मिठो हुन्छ।
भन्थ्यो।
ए।
बिहान आउँछु, बेलुका फर्किन्छु भन्दै थियो। लुखा लुखातिर पनि हिँड्नु भएन रहेछ, अब दबाई त खाएँ खोलेसँग। चल्नु चाहिँ अहिले बन्द। खाना पकाउनु त पुग्छ क्या अब। के साह्रो महँगो।
हजुर।
महँगो। अब म भात अलिकति पकाउँछु आज।
बढी उब्रियो भाउजू?
अनि दाइले खान्छ एक दुई गाँस बेलुका। त्यो अलिकतिको लागि के पकाउनु हो भने म पनि अल्छी, बेलुका भएपछि ढाड दुख्नु हुँदैन भाइ।
काम गरे गरे गर्नुहुन्छ त।
खै चाहिँ नगरी के गर्नु भाइ?
नगरी पनि के गर्नु?
के गर्नु?
काम गरे गरे गरेपछि।
यति पकाउँछु म। कालो बोलाएको छु भन्छ, गाउँको गएको छैन।
हाम्रो त बिहान र बेलुका पो रमित हुन्छ त। आमामा, बाख्रा आउने बेला त म गएँ भने हिँड्यो माउसँग, नभए ऊ मलाई नै भेटिराख्छ चुट्टा।
पाठाले?
हजुर, ऊ माथिसम्म पुऱ्याइदिनुपर्छ। अनि गोठालोलाई चिया त्यो लगेको खाजाले हुँदैन। खोले भए पनि यसपालि त चैत 9 गते निकालेको।
हजुर। भनेपछि त 2-3, 3-4 महिना त तपाईँहरूलाई सजिलै हुने रहेछ।
ए उँभो आउने बेला घाँस खुवाइ नसकेर यत्रो बस्तीलाई ओछ्यानै घाँस।
हजुर।
सोत्तरै घाँस, घाँसै घाँस बारीले।
घाँस चाहिँ रुख घाँसहरू दिन्छ कि भाउजू?
होइन, रुख घाँस दिन्छौँ।
ए।
हाम्रो बारीको चाहिँ।
ए।
हरियो परियो त यसो देखाउनु पर्छ। एक महिना चाहिँ दुःख हुन्छ भाइ।
तर औलमा चाहिँ भाउजू के घाँस?
बाँस घाँस।
बाँस घाँसहरू?
बाँस, पुस्ताकारी।
ए।
कोदोको नाल, धानको।
ए।
प्यान धानको, कोदोको।
गाईलाई चाहिँ?
पुस्ताकारीको त बलैसै छ।
ए।
दुई तिन हलको मेलो त, चार हलको मेलो त। त्यो काट्दै खुवाउँदै गर्नुपर्छ। गाई आयो कि हेर्छु भाइ।
ए। आएको छैन भाउजू, त्यही भएको हो। बादल कुहिरोले आज नछोड्ने भयो।
त्यो हामी गोठ लाने भएकोले फेरि वस्तु भनेको एउटा भुत्ला पनि छैन भाइ।
ए।
खालि सुँगुरको खोम छ कि।
हजुर।
सुँगुर कुखुराको।
ए।
एउटा भाइ छ बिचरा। आमा छ माथि माथि। छोराले खान नदिएर रहेछ, परे लुकेर पनि हिँडिहाल्यो गाउँमा।
ए।
छोराले त रक्सी पाऱ्यो भने चाबी लगाएर राख्छ।
तर भनेपछि त ए, उनीहरूलाई पनि धेरै फाइदा भयो, तपाईँहरूलाई पनि ठिक भयो।
सिन्दुरी गाई कहाँ गएको? अब यो हानेन कि मेरो गाईले?
हानेको छैन हो।
ठिक छैन, त्यो हान्ने खोलिदिएको कोमा पनि त्यो। धनीमनीको छोरीहरू त्यो घरको छ्यामा यो सोल्माको।
ए, माथि राख्ने रे।
बुढा पनि लाहुरे।
ए।
छोरा युकेको अनि सिम्पा भन्छ।
छोराहरू पनि युके गएको छ हजुर?
हजुर।
ए, काम त सबै खेतालाले क्यार।
खेताला। छोरालाई यस्तो केलाउँछु म।
छोडुन्जेल खाएर आउने। 20 भेडा नआएको तर म।
हो कि खेल्ने हो कि खेल्ने बानी भएछ।
खोलेले भुटुक्क भयो भने।
जाऊ जाऊ।
तर म हिँड्ने बेला चाहिँ उ गरिराख्नुपर्छ, बाँधिराख्नुपर्छ। खेद्देऊ न त्यसलाई, साथी हुन्छ यिनीहरूलाई। दिएको। खोलेसँगै दिएको मैले त। दिएको हो। झालीले पनि उसँगै दिएको, खोलेसँगै। बेला बेला मुख च्यातिबस्छ। खाइहाल्छ।
आमा कता गएर सुतेछ हेर्नु।
आलु खाने?
आमा खोइ आलु। आमा यता आएछ। आमै। एक दुईजना भाइलाई।
खाइसक्यो दाइ?
लु, फुकै दिन्थ्यौ। अथवा खानु भन्नुभएको छ।
हिजो त दुई तिन दिन त खाना खानै भएन म त। मासु हुँदा मात्रै मिठो हुन्छ है।
सङ्क्रान्तिमा
अन्त के छ कि न्युट्रेलकै बनाउनु पऱ्यो।
अन्डा पनि बनाउनु पऱ्यो, अन्डा र नुनतेलाको।
हिजो त मै खाँदा पनि जिब्रो सबै पोल्यो, तरकारी ठ्याक्क मुखमा लायो, बर्र गर्ने।
अब बुहारीलाई चोलो सिलाइदिनु पर्ने अरे फेरि एक दिन। के को रहर लागेको नि त्यसलाई।
ठाउँमा चाहिन्छ नि त, ठाउँ भन्दाखेरि
मैले कुर्ता सिलाइदियो आमा भनेर कुर्ता सिलाइदिएँ, यसपालि चोलो सिलाइदियो।
बिहातिर भन्दाखेरि।
ए डिमान्ड।
सालै पछि आगम चाहिँ साडी किनिदिनु पऱ्यो, प्रागुम चाहिँ पटुका, अर्को प्रागुम चाहिँ एउटा बर्को बच्चा त किन्दैन। दाजु आज गाममा जानुहुन्न काममा?
हजुर, काममा नजाउँ भनेको। हेलो,
यो मेरो पकाइदिन्छ यता पानी तरकारी डोको लैजाऊ गाउँको
हुन्छ होला त,
त्यति सक्नु तरकारी खाएको।
हेरौँ न, हेरेको नि। हेरौँ न, हेरेको ल। यस्तो भएर मौरी हेर्दै भन्छन् मलाई
कसले दाजु?
हिँडाउनुलाई
गाउँमा।
ए
हिँडाउनुलाई
काम गरेर हेर्दा जिउ दुख्यो बेला म भए त ल भनेर गुम किरा जति खाइदिन्थेँ।
बस्नु है नि।
मलाई मन पर्दैन त्यस्तो।
उसले मन परेनले खान्छ त, त्यस म पनि मन पर्दैन। हाम्रो आन्तरिक बुहारी खान्छ त्यो बच्चा, उसले मिठो हुन्छ।
हजुर, कति कतिले खान्छौ?
मलाई बच्चा मिठो हुँदैन, यति चाहिँ खान्छु भनेर के गम खानु क्या फुटु फुटु भयो।
बस्नु न।
हुन्छ।
मलाई पनि बच्चा चाहिँ ठिक लाग्दैन।
कसैले त हानी खान्छ।
हजुर।
हाम्रो आन्तरिक बुहारी खुदो मन पऱ्यो, उसले बच्चा बच्चा भएको जति उसले
मेरो कान्छी छोरी पनि त्यो पुरानो छ, नयाँ नयाँ बच्चा छ भने खान्छ।
खाना थाहा
त्यो छिपिसकेको त अन्त भर्खरको चाहिँ गुलियो हुन्छ भन्छ। घरमा जानुभयो कि
होइन, अहिले बिहान निस्केको।
बस्नु खान्छ नि म।
बस्नु हिजो यहाँ टाकटुक आएको थियो
बेलुका तलतिर साँझमा आउँदा थियो अरे, कति बेला निस्क्यो?
साँझमा, साँझमा क्राक्टुर निस्क्यो बस्नु कि राति हुँदै झऱ्यो कि
तल हाम्रो गोठ वरिपरि थियो अरे साँझमा भन्छ।
उँधो पो झरेछ क्या। बस्नु चाहिँ उता पर,
बस्नु उता गएको पहिल्यै छैन माथिबाट तल।
उता त डाँडा त यता हुँदैन।
बस्नु उता पो झरेछ
हिजो उता गएको, तलबाट
अन्त त्यही अहिले नि त गोर्खौतिर छैन त,
उता छैन
छैन। हाम्रो गाई यता गयो त दुनो गाई यता गयो, तलबाट गएको गाईहरूलाई त सबै त पाउनु थालेछ त हौ।
त्यो त पारी पर्छ।
त्यो माली गाई, मामाको माली गाईको पनि आएको।
अस्तिको दिन मैले हेरेको राम्रै थियो,
जुका।
ऊ पिल्सेछ क्या, कोका पिल्सेछ।
चरिआएको थियो।
हाम्रो झन्डे गाईले त भेटेको
नै हुँदैन दाजु हाम्रो।
आएको नि फेरि त्यो चाहिँ खल्मे मुनि सुतिरहेको थियो।
त्यो अर्को उसलाई बरलाई पनि भेटेको छ मामाले दिएको बरलाई। त्यो पक्रिनु भनेर यहाँ उ गरेको बेलुका
ए मान्छे दुनियाँमा मरेको केही छैन अन्त मर्दै मर्छ त, अब मऱ्यो मान्छे त मर्छ।
बढी कागसाली महिलाको त्यो उसमा पनि डबरै पुरै आएछ। हिजो पो
त्यसलाई त 3 पल्ट भइसक्यो, अब त बाँच्दैन होला त्यो त।
त्यो माउलाई फेरि बन्चेछ त्यसले।
फेरि पनि अरे भन्नु हुँदै थियो मलाई फोनमा पो तल।
सबै आएछ, हेर्नु है त्यो त।
अस्ति दिन फेरि सधैँ मैले सब उठाएर हेर्छु।
एकैछिन भेट्छ।
अस्ति अन्तरे गोरु फेरि उता 3-4 दिनमा आएको थिएँ मैले, फेरि बुहारी भन्छ गाई गोरु बिमार भएको थियो, ससुराले भनेन गोरु नबाँच्ने रहेछ भनिरहन्थ्यो।
के भयो के भयो?
तर त्यो त फर्किहाल्यो नि।
होइन, एकैछिनमा हुन्छ क्या। अस्ति मेरो त्यो दुना गाई बिहान सबसे चाहिँ बेलुका बिरामी भएर आयो भने।
मेरो सामान ठिक पार्दैन, हामी उता उतै जान्छौँ।